ल है त, आज चाहिँ हामी जाँदैछौँ स्याङ्जा गण्डकी स्लिपर 8216 एजुकेसनल टुर भाइ।
ए हजुर हजुर, म तर्नु आइपुगेँ है। हजुर, ल ल, हस्।
ल है त, हाम्रो अब ज्योति दाइसित आधा जर्नी अब जलजलाको याद आउँछ कि यो भिडियोमा गीतले फेरि। मलाई सब टुरका गाडी मात्र आएन क्या, अति अर्का खान्छ यो सपना पनि।
दिन्छु पनि भन्न सक्दिन म।
फिल्ममा आयो क्या, फिल्ममा। ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै। ल हामी आएको गाडी चाहिँ यही हो है त, रोयल भिरकोट। ल है त, आज चाहिँ हामी जाँदैछौँ स्याङ्जा गण्डकी स्लिपर 8216। 8215 भए त असिम भाइको गाडी थियो। यो चाहिँ वालिङ पोखरा होइन, मिर्मी काठमाडौँ, मिर्मी। के छ बेदु ग्याङ हो के र अन्त। त्यता चाहिँ हाम्रो काउन्टर चाहिँ ठ्याक्क यो बस लाउने ठाउँ थियौँ यहाँ। यो भल्भोको यो लुक चाहिँ सही देखिन्छ क्या ढोकामा, अलि माथि बनाएको यो गाडीमा चाहिँ। यो लाइट चाहिँ आइस ब्लू टक्क हाम्रो गाडीको कलरसित म्याच गर्छ कि यो लाइट चाहिँ। सँग म्यान्सम। यो चाहिँ वालिङ बजार, मैले धेरै पछि खिचेँ होला। अब मेरो बस जर्नीको सुरुवात नै स्याङ्जा गण्डकीबाट भएको। अब आज धेरै पछि गण्डकी यहाँ जाँदै हो, मौकै मिल्दैन। घनश्याम दाइसित काठमाडौँ जाने भनेको पनि त्यस्तै भयो। के छ सर र बस, सर र बस देखाऊँ है त साइडबाट।
ठिकै छ, ल देखाऊँ देखाऊँ देखाऊँ।
ल है त, हाम्रो Syangja Gandaki feel like a business class, एकदम बिजनेस क्लास सिट। यसको स्लिपर सही लाग्छ, स्लिपर यसको सिट चाहिँ घडा है। ल कन्ट्याक्ट नम्बर चाहिए, ऊ यहीँ छ। ल साइड लुक्स यही हो। ब्याक सोध्यौँ, यो प्योर भोल्भो हो, पछाडि अगाडि सबै। पछाडिको चाहिँ अर्को देखिन्छ यो भोल्भो सो। थम्बनेल हान्न नि गाह्रो भाइ त। ये आँखे देख कर हम भन्ने एउटा गीत छ नि। यता के चलिरह, के चलिरह गाइज काउन्टरभित्र आज स्याङ्जा गण्डकीमा ओल्ड मेमोरी। हामी यति यति जाने है, पार्टी चेन्ज जाने।
स्याक्क लगाएर।
स्याङ्जा गण्डकी त सुरुवात नै स्याङ्जा गण्डकीबाट आएको मेरो बस जर्नी। सटल गोर्खालीको आइदियो एजुकेसनल टुर भाइ। एन्टिना त हाम्रो उडिसक्यो भाइ सब। यत्तिको ढोका सही हो क्या, यो बाहिर खुल्ने भएर यो ठुलो छ नि त एकदम ठ्याक्कै टुप्पै देखिन्छ नि मान्छेलाई चढ्नु त। हाम्रो त सानो छ ढोका त साह्रै। ल अब चाहिँ हिँडेपछि खिचौँ ल। झ्याल यसको सिङ्गल कटिङ। हामी चाहिँ कति 6:30 बजे हो क्या आएको, सायद 6:30 बजे हिँडिन्छ। अनि यो भिडियो चाहिँ वालिङ टु पोखरा है त। अब स्लिपरमा, स्याङ्जा गण्डकी स्लिपरमा फर्स्ट टाइम। नेपालमा यत्तिको हाइट हुने नि गाडी ठोकिन्न भन्नु ल। ठ्याक्कै यो जुन बिच्चाबाट छ नि त्यसको हाइट सिधा। हाम्रो लास्ट होचो बनाइदिएर गाडी हो, यस्तो त ठोकिन्छ नि। यो पछाडिको यो अनि यो बाहेक लास्ट कुच्ची हो। ल दाइ welcome. आज भ्लग बनाउँदै जाने हजुरसित हाई भनिदिनु न।
लाइट बालिदिनु अझै उज्यालो होस् क्या।
भर्खर हिँडेको है वालिङबाट।
बाटै गयो
जाऊ त्यो यो झोला राख।
के ल्यापटप छ कहाँ राख्छ?
ल हस् हस् हस्।
मिलाएर राख्नु अगाडि उयो झोला तिम्रो।
त्यस्तो गर्नु न, तपाईँ त्यहाँ गएर बसिदिनुहोस् न है, किन भन्दा अहिले यहाँ मान्छे छ होइन, अब तपाईँको दिनुपर्छ, किन भन्दा अब पहिल्यै गएर बस्नु।
ढोका। ए म माथि के होला अनि ल म आउँदैछु अन्त बसमा।
ल सिसा त यो माथिको नभएको त क्या ठुलो देखिएको है, फराकिलो के।
सेट आउँदैछ आउँछ के गर्नु भन्नु न यार।
हाल्ने है। कालीमाटीमा है गोविन्द।
म फोन गर्छु भन्छ क्या
यहाँ भन्दा मिर्ती छ यहाँ बस्छ।
त्यहाँ 2 मिनट रोक्नु त्यसो गरी म आएँ ल।
भिडियो खिच्नलाई सही रहेछ कि सिसा हेर्नु नि क्या वाइड देखिने।
ठ्याक्कै आएँ ल। यो पुल यो सुन्न मिच्यो,
हाम्रो त माथि बोर्ड छ के अरे, क्लियर देखिँदो रहेछ।
यो पुल तर हो यही गाडीमा।
गाडी
यहाँ नै आएर काट्न पर्ने रहेछ।
गाडी त आजकल ल्याएको।
काठमाडौँ।
ए हजुर हजुर, म तनुङ आइपुगेँ है हजुर। ल ल हस् हस्।
ल है त बयर गाडी आइयो, बयर गाडी गाडीको साउजीको घरतिर बन्दार तिनीहरूलाई
है।
होइन, उस बल्ल धुन बज्छ क्या अलि। यहाँ एकजना छुटेछन्, यो लाइट चेक गर्दै हुनुहुन्छ। केही देखिन्न अँधेर,
त्यसमा कतिवटा लाइट बलेछ?
केही देखिएन। ब्रेक चलिरह है, ब्रेक।
अझै आउने रकमै सामान छ अरे कि।
स्याङ्जा यो त स्याङ्जा। ल भालुपाडा आइयो। कस्तो भइरहेको गाइज
एकदम नरमाइलो, सबै सँगै हिँड्नु पाइएन नि त।
भाइ? सब छुट्टै छुट्टै भइयो क्या। यिनी लास्टतिर, यिनीहरू 1 2मा, म अगाडि। सधैँ अगाडि बसेर हिँड्ने मान्छे पछाडि बसेपछि यस्तै हो। हामी चाहिँ यो भालुपाडभन्दा यतापट्टि एउटा सिङ्गल होटल छ नि त्यहाँ हो। अब यहाँसम्म के भन्छ अरे, मैले गीत बजाएको थिएँ युट्युबबाट, त्यही भएर भिडियो खिच्न पाएको थिइनँ। अब खिच्छु यहाँ आएर चाहिँ। यो गाडी यहाँ नि भेटियो है, त्यही गोर्खाली। एन्टिना थत्रै हल्लियो त। ल है त गण्डकी अब हिँड्न लाग्यो। हामी चाहिँ यहीँसम्म हो के आज
आज चाहिँ पाउँछ हामीले चाहिँ दुईटा बसको राइड अनुभव।
के अरे। ल है त चलिदियो है त। ल है त हाम्रो साथीहरू चाहिँ यता गाडी कुर्दैछन्, यता हाम्रो अर्को साथी यता छुट्टै कुरिरहन् यहाँ नअटेर। केही भन्नु छ, के भयो, किन झर्नु भयो हजुर गाडीबाट?
किन झर्नु भयो त?
किनकि हामी आएको 4जना, ऊ दुइटा एउटा सिटमा थिए,
जीवन छुट्टै म छुट्टै,
उनी लास्टतिर थिए, म क्याबिनमा थिएँ। गाडी प्याक छ नि त, मिल्दैन क्याबिनमा, क्याबिनमै 7-8 जना थियौँ। त्यही भएर अनि के भयो भन्दा टक्क यहाँ भिरकोटलाई कहाँ आयो होला भनेर सोधेको, उहाँ राम के अरे स्याङ्जा आएँ भन्नुभयो। अनि कतिको प्याक छ नि त मान्छे भनेको त क्याबिन खाली, लास्ट सिट खाली भन्नुभयो। यस्तो छुट्टै छुट्टै बसेर जानुभन्दा त अब यहाँ आधा बाटो अझै एक्लै बसेर सँगै बसेर रमाइलो गर्दै जाऊँ न भन्ने कुराले हामी झऱ्यौँ। टक्क यहाँसम्मको भाडा दिएर अब त्यसमा सिफ्ट है त। त्यो गाडी आइसक्यो लगभग
आउँदैछ।
आधा बाटो छोटो भएन, गाडी दुईवटा दुईवटामा गइन्छ बस जर्नी।
भिरकोटमा नि चढ्ने भइयो,
गण्डकी प्लस आदिगङ्गाको दुइटैको जर्नी हो कि यो। भिरकोटमा त मन चढे होइन, यो गाडीमा नि म फर्स्ट टाइम थिएँ, भिरकोटमा नि म फर्स्ट टाइम है त।
मन चढ्यो
यो लामो बाटो मतलब हल्का भयो नि, यो त आफ्नै हो केटा, यो त आफ्नै हो। ल है त हाम्रो अब ज्योति दाइसित आधा जर्नी अब सब ग्याङहरू बसिसक्यो। ल ठिक छ। ल हाम्रो अर्को दुईवटा दाईहरू यसो हाई गरिदिउँ है त मेरो भ्लगमा। हजुर त काउन्टरमै त हुनुहुन्थ्यो हामी आउँदा।
राख।
है त ल गीत सिट बजाउनु अब। यसको सिसा कस्तो फराकिलो देखिएको
पर्दा नहाल्यो।
फल्की। ल त हाम्रो कविराजले गीत बजाउँदैछन् अब।
भन्छ डिजे स्टार भन न, डिजे कविराज भनौँ।
हजुर
होइन म आउँछु।
हाम्रो यहाँ अगाडि लेस हालेको नि त, त्यही भएर रहेछ कि सानो देखेन। यो नि त फराकिलो भने
उसका बाउले खानुपर्छ, खैरेले खानुपर्छ नि, मेरो गिभरले खानुपर्छ, यस्तो चाउरा।
सिसा त सेम लाइट रहेछ, सेम लाइट। जलजलाको याद आउँछ कि यो भिडियोमा गीतले फेरि। मलाई अहिले फेरि होला, यो त फेरि होला।
अनि आउँदैछु।
सब टुरका गाडी।
त्यो फुल एन्ट्री गरेर फेरि त्यो फुल एन्ट्री गर्ने हो क्या
हजुर कता?
रातो गाडीमा।
ओ यो नयाँ गाडी मुक्तारले बनाएको गाडी हो यो। ल त कोभिन्डे आयो त कोभिन्डे। ल त welcome to Pokhara.
अब हाम्रो अब किले बजे हिँड्ने हो?
अब यहाँ बाटो बल्ल दामी छ क्या, यत्तिको बाटो भइदियो त मजा आउँथ्यो।
के बाटो हुन्छ अनि एक एक
अरू भन्दा हाइसमा आउँदा यति त उफार छ पछाडि बसेर आउँदा।
हात दायाँ बायाँ अलिकति बढाइदिने भने पनि हुन्छ क्या।
अँ
कुमिनेबाट तल झऱ्यो ठुलो गाडी हो नि।
कविराजको अर्को फेभरेट गीत। अलि देखिएन है।
म पहिला पशुपतिनगर गएर धरान पसेँ, बुढासुखा पसेँ, अनि जनकपुर पसेँ, गोर्खा पसेँ, सौरा पसेँ, शहीद स्मारक पसेँ,
हामी नि गएको त्यहाँ। हामी नि गएको यी सबै ठाउँ।
त्यहाँबाट कहाँ गएँ, सिसी गएँ, लुम्बिनी, डराउन 69 हो त्यो खाने।
ए ओ ती सही आए। सब टुरका गाडी मात्र आएन क्या, अति अर्का खाँची। सपना पनि रोयल एडभेन्चर हिमाल हाँसे झैँ साँच्चै माया बसे झैँ। यादमा हराइरहेछन्। के भयो, टेन्सनमा हान्ने नि।
रमेश त्यो शिरपरा सुत्दै आउने केटा।
अब त आउन लाग्यो।
मेरो फेभरेट गीत लाएर झर्दिनु अब।
फेभरेट लाउँछ।
पुरा सुत्दा सुत्दै भन्ने पनि माथि यार, सुत्दा यार, सुत्दा सुत्दा भन्ने पनि यहाँ पहिला बोलाउन आयो।
ल भ्यू पोइन्ट। यो गीत हाम्रो ड्राइभर दाइको खिच्नु पर्यो नि। चलाउँदै ल त ड्राइभर म माइलो।
सबै
आफैलाई हो कि
घाँटी समाए जस्तो त भेकुम लागेको त।
हजुर।
तिन मिनटको त घाँटी अटेन्टी जस्तो क्या भेकुम त।
ए
कहीँ कहीँ ब्रेक तातेपछि।
आउने जाने धेरै छन् नि जिन्दगी अधुरो गुजी जिन्दगी अधुरो। ड्राइभर माइलो मोटर चलाउँदै, ड्राइभर माइलो मोटर चलाउँदै, बाटो हिँड्नु पर्छ सबको ज्यान बचाई।
कसले बुझ्ला यो माइलाको मनभित्रको सोचाइ, कसले बुझ्ला यो माइलाको मनभित्रको सोचाइ।
त्यसै गाली ड्राइभरलाई गर्न चाहिँ हुन्न, त्यसै गाली ड्राइभरलाई गर्न चाहिँ हुन्न।
लाग्नु भएछ गुरुजीले माया जाल बुन्न, गुरुजी माया जाल बुन्न।
ड्राइभर माइलो मोटर चलाउँदै, ड्राइभर माइलो मोटर चलाउँदै, हेर्न हेर्का छ मायाले कसलाई बोलाउँदै, अरे हेर्न हेर
दिन्छु पनि भन्न सक्दिन म।
अरे फिल्ममा आयो क्या, फिल्ममा। हेर दिन्छु पनि भन्न सक्दिनँ म।
सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिन म। म त सधैँ कुरा गर्छु
लाइट नबालौँ।
40।
कसम तिमीलाई
आँखामा
कहाँ जाने खै मान्छे?
आएको नदेखेपछि हामीलाई के थाहा हुन्छ?
ए हो।
म त तिमीलाई के भयो कि एक्कासिनको उस भयो कि मुड स्विङ। सलिना यहाँ रहेछ।
रिसाए पनि म त तिमीलाई
ल दाइ भाइसमा आउनुभएछ कि यताको खिचौँ न। ल है त,
ल साथी रमाइलो गरिदिनु है।
ल दाइ। ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोला। हाम्रो गुरुजी त यता त्यस्तोमा होइन है, फेरि एकदम केटी जिस्काउने मध्ये होइन। मैयाले बोलाएको। ल यता यता हेरेर के दाइ, ओ दाइ यता हेरेर ल ल ल ल गयो नाच्दिउँ है त। ऐको चाहिँ के मोटर चलाउँदै हेर्न हेर कान्छा मैयाले, यिनको रूप हेर्न कान्छा 12 मासे फुल, ए यिनको रूप हेर्न कान्छा 12 मासे फुल, ह्यान्डलसम्म गुरुजीले यता तिर्न भर्खर भेट भएको छ नबिगार्न कुरो। हाम्रो ल त आइयो गाइज, कुन हो यो नेपालगञ्ज काठमाडौँ रेड हर्स। ल यतै रोक्यो भयो हामीलाई नि सारा। ल हामी आएको गाडी चाहिँ यही हो है त, रोयल भिरकोट। ल हाम्रो दाइलाई सम्झिनु होला।
पैसा मलाई ठुलो कुरो होइन साथी, पैसामा सबै कुरो होइन के।
ल भन्नु नि त ल।
17 62 63 41 87।
अँ ल ठिक छ, यो नम्बरमा सम्झिनु हुन्छ, मलाई फोन गरे नि हुन्छ, मैले हालिदिन्छु पालो हुँदा त। ल दाइ, ल दाइ अब गएको।
एकजना होइन
ल रमाइलो भयो नि एकैछिन। ल ल ल ल बाई।
रमाइलो।
ल यता गयो। मजा त काठमाडौँ आउने जति भएको थियो, तर अलि
घुमेको बुढा
मेरो झोला छोडिदिएको वहीँ। किन मेरो झोला छोडिदिने,
छोडेको
म त भिडियो खिच्न आएको कि। ल त गयो। तर यसो भाइब्स त हेर्दा त काठमाडौँ जामजाम भइदियो मलाई हो क्या, रमाइलो हो। तर जहिले रमाइलो हुन्छ तहिले सर्ट डिस्टेन्स हुन्छ कि के गर्नु। ल है त गाइज, हामी चाहिँ आइयो यो सडक एरिया चाहिँ पुरा यहाँ यसो हिँड्छन् नि राति राति। के भनेर कविराज
मोटे I love you.
औडा ओइ मोटे I love you के भन्छ अरे। वालिङ टु पोखरा डिस्टेन्स चाहिँ धेरै होइन, लगभग 65 किलोमिटर हो। तर दुईवटा गाडीमा डिफ्रेन्ट डिफ्रेन्ट भाइब्ससित आइयो। के गर्छ हजुरलाई कुन पार्ट्स रमाइलो भयो कमेन्ट गर्नु होला।
रमाइलो भयो नि।
अब बस जर्नी गरेपछि मलाई गीत म्युट गर्न मन लाउँदैन, कपिराइट आए आओस् पैसा चाहिएन। हजुरहरूले हेरिदिए भयो कि, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यो भिडियोबाट पैसा चाहिएन हो नि। गीत म्युट गरेर ब्याकग्राउन्ड म्युजिक हालिदिने भने त के रमाइलो हुन्छ। त्यो जुन भाइब्सले हामी गाडी फेरिदिएन, फेरि नि त्यो नै आउन्न नि त
मलाई देखाइदिनु भरिया।
भरिया। त्यही हो, कमेन्ट गर्नु होला। हामीलाई यहाँ आएर नि अझै 10 मिनट जति नआउँछ रुममा पुग्न। अरू त केही भन्नु र? यस्ता यस्तै यो वालिङ पोखरा चाहिँ बेला बेला मैले बनाइरहँला, किनकि हामी शुक्रबार शुक्रबार घर गइन्छ, शनिबार नाइटमै आइन्छ नि त, त्यही भएर।
चिसो छ,
चिसो छ, बुढी छैन।
राइट, ल यति भन्दै म बिदा हुन चाहेँ।
जाडो छ, बुढी छैन।
हामीले गाडी चेन्ज गरेको कारण चाहिँ त्यही हो, हामी 4जना थियौँ अनि सँगै बस्न पाइएन, सँगै रमाइलो गर्न पाइएन, छुट्टै छुट्टै भयो। अनि यो हाम्रो आदिगङ्गाको गाडीलाई चाहिँ कहाँ खान भनेर फोन गर्दा उहाँ स्याङ्जा आखाम भन्नुभयो। अनि कति खान त मान्छे अगाडि क्याबिनमा मान्छे छन् कि नै भन्दा क्याबिन खाली भन्नुभयो। त्यहाँ बरु सँगै एकै ठाउँ बसेर रमाइलो गर्दै जाऊँ भनेर गाडी फेरेको, नत्र गण्डकीमै आइन्थ्यो, अलिक छिटो आइन्थ्यो नि त। त्यही हो, बाई बाई।